के कुनै कार्य अपराध गरेर मलाई त्यो मैले गरेको काम नेपालको कानुन अनुसार अपराध थियो भनेर थाहा थिएन भन्दैमा सजायबाट छुटकारा पाइन्छ कि पाइँदैन? अर्थात् तपाईँले कुनै अपराध गरेर मलाई त्यो नेपालको कानुन बमोजिम अपराध हो भनेर थाहा थिएन भनेर सजाय हुनुबाट छुटकारा पाउनुहुन्छ कि हुन्न? फर इक्जाम्पल, समाजमा घटिरहेको घटनाको कुरा गरौँ। तपाईँ हामीले आफ्नो छोराछोरीलाई बाइक, कारहरू सिकाइरहेका हुन्छौँ। यसै गरी कहिलेकाहीँ छोराछोरीको सवारी चालक अनुमति पत्र नहुँदा पनि हामीले सवारी साधन चलाउन दिइरहेका हुन्छौँ। यदि यस्तो अवस्थामा कुनै भवितव्य परी एक्सिडेन्ट भएमा भोलि सवारी साधन दिने बुवा आमालाई सजाय हुन्छ कि हुँदैन त? अवश्य पनि। यदि सवारी साधन दुर्घटनाबाट
कुनै पैदल यात्रीलाई ठक्कर दिई सो व्यक्तिको मृत्यु हुन पुगेमा
जसले लाइसेन्स नभएको व्यक्तिलाई सवारी साधन चलाउन दिनुभयो, सवारी धनीलाई पनि, त्यस्तो सवारी साधन चलाउन दिनेलाई पनि, अनुमति दिनेलाई पनि भोलि कारबाही हुन सक्छ। अदालतमा मुद्दा चल्दै गर्दाखेरि दोषी प्रमाणित भएमा कैद सजाय पनि हुन सक्छ। तसर्थ यो कुरा ख्याल गर्नुहोला। सुन्दा हामीलाई सामान्य लाग्छ, मैले त एउटा मेरो सवारी साधन चलाउन दिएको मात्र त हो नि भन्ने लाग्न सक्छ, तर यो भनेको नेपालको कानुन अनुसार गैर कानुनी कार्य हो र पछि कुनै दुर्घटना भइसके पश्चात सवारी धनीले यो कार्य गैर कानुनी कार्य हो भनेर मलाई थाहा थिएन भन्दैमा छुटकारा पाइँदैन। किनभने कानुनको एउटा सर्वमान्य सिद्धान्त के हो भने कानुनको अज्ञानता क्षम्य हुँदैन। अर्थात् सबैले कानुन जानेको छ भनेर अनुमान गरिन्छ। तसर्थ पनि यहाँहरू सबैले कानुन जान्न आवश्यक छ। अब कुरा गरौँ, कानुन कसरी जान्न सकिन्छ, पढ्न सकिन्छ त? तपाईँहरूले नेपालको कानुन जान्नको लागि गुगलमा गएर नेपाल कानुन आयोगको वेबसाइट छ, त्यहाँबाट तपाईँले चाहेको कानुनहरू अध्ययन गर्न सक्नुहुन्छ। र विशेष गरी हामीले कुन कुन कानुन चाहिँ जान्नै पर्ने हुन्छ त? नेपालको हकमा विशेष गरी हामीले नेपालको संविधान र मुलुकी अपराध संहिता 2074, त्यसै गरी मुलुकी देवानी संहिता 2074 जान्नै पर्ने हुन्छ। यहाँहरूले सो वेबसाइटमा गएर सजिलै अध्ययन गर्न सक्नुहुन्छ डाउनलोड गरेर।